यतिकै कपडा हेर्नुहोस् यो कलरमा जसले पनि फ्रन्ट क्यामेरादेखि चाहिँ भिडियो। यो चाहिँ मैले सेतोमा राखेँ एकदम। आज चाहिँ आमाको चिया ल्याउनु भएको, चिया रेडी भयो। अचेल त हामीलाई बिहान यहाँ खाजा पनि पाउँदैन, किनभने बच्चाहरूको बिदा छ, यिनीहरू ढिलो खान्छ, त्यही भएर बिस्कुट खाने होला नि अहिले त है। हामी त अचेल म पनि छिट्टै जाने गरेको छु, त्यो भएर चाहिँ त्यो बिस्कुट लिएर आऊ।
हामी बजार जाने।
के कहाँ जाने अरे?
बजार।
के के किन्ने बजार गएर? जुत्ता किन्ने हो नि? अनि के खाने हो?
बर्गर।
बर्गर खाने रे।
के गर्नु जाने हो बजार?
के गर्नु जाने त बजार चाहिँ?
घुम्न।
ल ल, घुमेको भिडियो बनाऊ है, हस्। अनि मलाई पठाउने दिउँसै है। ल बाई।
बाई।
ल तिमीहरू पनि बाई। यसो पढ्ने कोसिस पनि गर, एक्जाम सकी पनि है। ऊ चाहिँ नानीको साथी हो, 2 दिन भयो हामीसँगै बसेको छैन। पढ है, पढ त के पढ्ने, पढ्ने त एक्जाम सबै के पढ्ने। अब हामी चाहिँ निस्क्यौँ है। जाइछ कविता, अब कविता र म गएँ। आमा बाई। बाबु बाबु दिउँसो घुम्नु गएको भिडियो पठाऊ हस्। बाबुको सपिङ गर्नु जाने अरे आज, दिउँसो उतातिर जाने अरे के, बबल टीहरू खाने रे।
घुम्नु गएको अरे।
ए कुर्ता माथि गएको थियो कि। ल है निस्क्यो।
कुर्ता पनि अर्को एकजना
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म आएर बाहिर बडाल बुडोल गरिसकेँ, सबै डमीहरूलाई सबै यहाँ लुगा ओढाइसकेँ। अनि अब आज चाहिँ फर्स्टमा यो कपडाहरू जुन मैले हिजो लिएर आएको थिएँ सबै यस्तै छ। योहरू भुइँ भनेको यस्तो छ। अनि म यो यिनीहरूमा एक एक साडी प्लेन साडी राखेर चाहिँ देखाउँछु र म यिनीहरूलाई ठाउँ ठाउँमा राखिदिइहाल्छु अब चाहिँ। अनि यतै राख्नु पर्ला। अनि म यिनीहरूमा साडी म्याचिङ गरेर देखाउँछु है त हजुरहरूलाई। आज फर्स्ट मेरो, किनभने अहिले भरे गर्छु भन्दा भन्दा फेरि एउटा दुइटा मान्छे आउँछ, अरू मेरो काम पर्दा फेरि यो बनाउनु भ्याउँदैन, बेलुका बनायो भने फेरि अब हल्का हल्का घाम लाग्दैछ, अब एकछिनमा पुरै घाम लागिसक्छ नि त, उज्यालो हुन्छ। बत्तीले मात्रै पनि त्यति सफा राम्रो नआउँदो रहेछ कि, त्यो भएर चाहिँ मैले यिनीहरू सबै मिलाइसकेर चाहिँ त्यो हिजो त्यो यो लेहेङ्गा छ नि, यसलाई मलाई ब्लाउजको फिटिङ गर्नुपर्ने छ। अनि त्यही हो, मैले फर्स्ट नम्बर चाहिँ देखाएँ है। अनि यो छ कि यो गोल्डन ब्लाउज बनाउनु भयो भने, अनि ब्ल्याक साडी प्लेन, अरू चाहिँ केही नगर्ने। अब बिचमा स्टोन एउटा एउटा जस्तो यसमा छ नि, यो हाम्रो यो यसलाई नै यो स्टोनहरू यहाँ एउटा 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 बिट्सहरू हाल्यो भने त्यो पनि राम्रो देख्छ। यसरी छिटो छिटो बनाऊ भनेको भिडियो एकदमै लामो बन्छ कि फेरि कुनै पार्ट पनि कस्तो नकाटौँ जस्तो मन लाग्छ है, राम्रो लाग्छ कि सबै पार्टहरू। मेरो लागि चाहिँ, अरूहरूलाई त अब कस्तो लाग्छ होला होइन साथीहरूलाई, मलाई चाहिँ नकाटौँ जस्तो लाग्छ कि, त्यो भएर अलिक छोटो छोटो भिडियो बनाऊ भनेको। अनि यो यसरी यो ब्लाउजसँग चाहिँ यो फेब्रिकसँग चाहिँ यो प्लेन फेब्रिक राखेर नि यो बर्डर राख्ने। अनि यसमा फेरि देखाउँछु, जस्तो यो साडीमा यो हामीसँग यो छ के यो बिड्सहरू, ओ my God खसेछ। यो चाहिँ अलिकति येल्लो कलरको छ, गोल्डन चाहिँ त्यहाँ मलाई भेटाएन कि त्यहीँ होला, त्यही पनि मैले एउटा आइडियाको लागि मात्रै हो निकालिदिएको। यो जस्तो यो छ, यो चाहिँ गोल्डन भयो नि त, यहाँ पनि गोल्डनै जस्तो यही तरिकाले हाल्ने हामीले। यो ब्लाउज भयो, यो हाम्रो दुई साइडमा यो राखेर, किनभने ठ्याक्कै योसँग मिल्छ नि त, यो दुई साइडमा राखेर बिचमा गोल्डन गर्ने, नभए गोल्डन मात्रै भए पनि हुन्छ। अनि यसरी नै राख्ने क्या हामीले साडीमा यो टिक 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 गरेर होइन, बिट्सहरू यसरी नै राख्ने टिक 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 गरेर, अनि यसरी बन्छ है यो साडी चाहिँ। यो चाहिँ मैले त्यही अघि पनि मैले कपडालाई मात्रै पनि खिचेछु, यसरी छैन यो ब्लाउज चाहिँ। अनि मैले यहाँ चाहिँ दुईवटा साडी रेडी गरेर राखेको छु। अनि साडी त होइन, साडीको फेब्रिक यसरी देखाउने अप्ठ्यारो भयो है। यहाँबाट यो छ, यो ब्लाउज भइहाल्यो यसरी। अनि त्यसपछि सादा, यसरी सादा भयो। त्यसपछि यही सादामा हाम्रो यसरी आयो बर्डर, यसरी हुन्छ क्या होइन। बुट्टाहरू कता हराएको, कपाल बान्नु पर्ने रहेछ यसरी। यससँग मैले मैले आजभन्दा पहिला कहिले पनि फ्रन्ट क्यामेरादेखि चाहिँ भिडियो बनाएको थिइनँ कि, आज फर्स्ट टाइम बनाउँदैछु। यो ब्लाउज भयो अनि यो सादा साडी भयो। यसमै मैले अरेन्ज पनि मिलाउँ कि भनेर देखाउँ कि भनेर ल्याएको कि यहाँ। अनि दिमाग खराब लाग्छ हौ यो कपडाहरू पनि कता कता यति बनाउनुको लागि अहिले मलाई कति टाइमसम्म यो बनाएर यो गरिरहनुपर्छ कि पट्याउनु पर्ने हुन्छ। अनि यस्तो खालको मसिनो बर्डर लिए पनि ठुलो लिए पनि हुन्छ। अनि यस्तो छ कपडा चाहिँ यसरी। अनि म एकछिन काटेर फेरि खिच्छु अहिले। एउटा यो पनि भयो यसरी। क्यामेरा अलिक मिलेन क्या हो यसरी। एकदम के बुट्टाहरू एकदम सफा यस्तो छ। अनि यसमा पनि मैले अघिको कहाँ गयो त ल यसमा पनि मैले यो सादा यसरी राखेँ भने र यो राखेँ भने मिल्छ है। अलिकति गोल्डन चाहिँ गोल्डन, डल गोल्डन छ यो। अनि यसरी केही नहालेर यत्तिकै के यो अलिकति यो ब्लाउज बनाएँ होइन, बाउलाई त्यति गर्ने, धेरै गर्नु पर्दैन। यो बाउलाई त्यति गर्यो, नभए यति गर्यो, एउटा घडी लायो, एक साइडमा एउटा बाला लाए पनि, अब जस्ट एउटा चुरा लाए पनि। मैले यिनीहरू चाहिँ एक एक सेट बनाएर स्टाइल गरेर देखाउँछु है त हजुरहरूलाई। ओ पर ऐनामा पनि मै देखिरहेको रहेछु, यस्तो छ। अनि यसरी मेरो डिजाइनहरू हेरिदिनु होला यस्तो गरेर। यो पटाउनु चाहिँ मलाई एकदमै टाइम लाग्छ। एउटा यो ब्लाउजमा 10 थरीको भन्दा पनि बढीको कलर जान्छ होइन, मिल्छ, तर मैले त्यो त देखाउन सक्दिनँ नि त, अहिले भिडियो एकदमै लामो पनि छ। यसरी हुन्छ स्टाइल यो छोडो। अनि यसलाई साडी बनाए पनि हाम्रो यस्तो गरेर यो छ। यिनीहरूमा म अहिले चाहिँ साडी राखेर देखाउँदिनँ, यत्तिकै कपडा हेर्नुहोस् यो कलर मान्छेमा कस्तो देखिन्छ भनेर, किनभने मलाई अलिक टाइम लाग्दो रहेछ कि कपडा निकाल गरेर पटाउनु पनि टाइम, अरू काम गर्नै नपाइने। अब गर्नु त काम सम्झेरै गरिराखेको छु, त्यही पनि यस्तो हुन्छ नि त, अरूको दिनैपर्ने कामहरू हुन्छ, त्यो भएर चाहिँ म अहिले यतिकै स्टाइल गरेर देखाइदिन्छु यतिकै। अनि एक एक जोर बनाएर चाहिँ म देखाउने छु। यस्तो हुन्छ यो चाहिँ, यस्तो छ। अनि यिनीहरूसँग पनि जस धेरै हेभी नबनाउने साडी, सिम्पल साडी, एउटा बर्डर बिचमा त्यो टिक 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 बिट्सहरू हाले हुन्छ होइन, स्टोनहरू हाले हुन्छ, त्योभन्दा बढी केही काम नगर्ने, ठिक्ककै स्टाइल, ठिक्क हेभी ब्लाउज भइहाल्छ होइन। अब साडी बनाए पनि राम्रो हुन्छ यसको पुरै, तर किन यति धेरै भारी साडी लाउने, साडीले अब ठिक्कै लगाउने टक्क यसरी यस्तो हुन्छ। यो म अहिले साडी राखेर देखाउँदैन, मलाई एकदम अब के भन्ने, अब यसको त मैले हिजै भनिसकेँ, यो चाहिँ एकदम कम छैन। यो चाहिँ यति राम्रो कलर के यस्तो छ ठ्याक्क साडी। यसको पनि म ब्लाउज बनाउँछु, अनि तल लेहेङ्गा बनाए पनि साडी बनाए पनि बनाएर अनि फेरि यो पनि स्टाइल गरेर देखाउँछु म। देखाउनु चाहिँ देखाउँछु भन्छु, तर महिनामा एउटा चाहिँ भिडियो स्टाइलवाला ल्याउँ जस्तो लागिरहेछ मलाई अहिले। घरमा पनि धेरै भिडियो बनाउनु भ्याइरहेको छैन कि, अब हामी छिट्टै आउँछौँ मान्छे, किनभने अस्ति अस्ति त मैले बाबुलाई पुऱ्याइदिन्थेँ, त्यो भएर अलिक ढिलो हुन्थ्यो। अहिले चाहिँ स्कुल जाँदैन उनीहरू, त्यो भएर हामी चाहिँ चिया मात्रै, खाजा पनि खाँदैन, हामी चिया मात्रै खाएर आउँछौँ क्या। यस्तो छ यो पनि, त्यो पिङ्ककै सेट हो यो पनि। अनि यो पनि यस्तो एकदमै राम्रो के कलर। अब यसमा त अहिले त भित्री छैन, अनि यो मेरो कुर्ताको भित्रीदेखि येल्लो येल्लो देखिरहेको छ नि त, त्यो भएर अलि नराम्रो लाग्दै होला। तर जब यसको भित्रीसँगै होइन सेट पुरा राम्ररी बन्छ अनि राम्रो देख्छ के। तर यो अगाडिको क्यामेराले चाहिँ मुख त झन् यत्रो छ, झन् यत्रो देखिँदो रहेछ। अलिक टाढो जानुपर्छ क्या हो।
यस्तो छ, एकदम राम्रो छ। मैले उल्टो देखाइराखेको छु कि है, बुट्टा चाहिँ निस्किन्छ होला, उल्टो साइडबाट फुकालेछु कि। खास यस्तो छ पुरा बुट्टा चाहिँ यसको यस्तो छ है, यस्तो हुन्छ। यो चाहिँ लेहेङ्गा बन्यो भने पनि यसरी फर्र आउँछ कि। एउटा लेहेङ्गा बन्छ यसको, एक सेट चाहिँ साडी र ब्लाउज है त। यसको लेहेङ्गा पनि मैले लाएर स्टाइल गरेर देखाउने छु र यो पनि मैले साडी बनाए पनि मैले लाएर स्टाइल गरेर देखाउने छु। यो भयो यसको 3 कलर रहेछ यसको। मैले त यो तिनवटा कलरको एउटा डिजाइन रहेछ, मैले सोचेको थिएन एउटै डिजाइन हो यिनीहरू भनेर चाहिँ। यस्तो छ। अनि अरू मैले के अच्छा यो हे व्हाइट कलर त कसलाई मन पर्दैन होला है। यिनीहरूको यो जुन यो छ नि बुट्टाहरू यस्तो राम्रो छ कि, यो पनि यसरी हुन्छ है, यसरी अझ यसरी आउँछ माथि। मैले खुट्टा कस्तो गरेको छु यहाँ हाइटी हुनुलाई यो छ। अनि यसको पनि एक सेट लेहेङ्गा बनाउँछु होला, अनि साडी ब्लाउज बनाउँछु कि गाउन बनाउँछु, जे बनाए पनि मैले लाएर स्टाइल गरेर देखाउने छु, जहिले बनाए पनि। यसरी व्हाइटसँग अहिले मलाई टाइम भिडियो लामो भएन भने चाहिँ मैले त्यो अर्को साडीहरू राखेर मैले फोटो भए पनि 10-15 सेकेन्डको भिडियो भए पनि टक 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 पारेर राखेर देखाउने छु म यो। अनि म्याचिङ कस्तो हुन्छ भनेर थाहा हुन्छ नि त यो एउटा कपडासँग म्याचिङहरू। अनि यो भयो, अर्को त गयो, त्यति हो के हो। अहिले देखाउने चाहिँ मेरो यति नै छ। मेरो धेरै स्टाइलको यो कपडाको पसलको भिडियोहरू हुन्छ। अनि घरमा अलि लामो समयसम्म अब ढिलोसम्म बस्नु, अब त गर्मी लाग्यो, अब चाहिँ त भइसक्यो, अब त सिजन पनि लाग्ने टाइम भयो। सिजन भएपछि त फेरि एकदम धेरै काम हुन्छ, त्यसपछि झन् धेरै काम भएपछि हामीलाई अब पसलको हेर्नुपर्ने हुन्छ र छिटै आइन्छ। त्यो कारणले चाहिँ घरको धेरै भिडियो बनाउनलाई मलाई एकदम गाह्रो भइरहेछ कि। अनि बेलुका पहिला अस्ति अस्ति चाहिँ म घर गएर पनि बेलुका खिच्थ्यो भिडियोहरू, तर अहिले चाहिँ कस्तो भने अब म जाँदा यहाँबाट 8 साढे 8 बजी जान्छु, गइसकेपछि चाहिँ त्यहाँ पुग्दा 8:45 9 बजिहाल्छ, 9 त बज्छ, 9 बजिहाल्छ। त्यसपछि भिडियो उ गर्नु पर्यो, त्यसपछि हाल्नु अपलोड हुँदा कहिलेकाहीँ त घन्टा लाग्छ नि त, कहिले चाहिँ 10 मिनटमै जान्छ, कहिले कहिले त अस्ति एक दिन त 1 घन्टै लाग्यो मेरो भिडियो जानलाई। अनि त्यो भएको कारणले 10 बज्छ कति बज्छ भिडियो जाँदा, त्यो भएर अलिक त्यो भएर चाहिँ मैले चाहिँ बेलुका बिहान जति खिची खिची अनि अरू सबै यहीँको गर्छु क्या मैले। अनि हेर्नुहोस् फेरि मेरो कपडा उनको पछौरीमा। अरू चाहिँ त्यस्तै हो। अनि मैले हिजो ल्याएको बर्डरहरू के भन्छ राखिसकेको छु, त्यो बर्डरहरू पनि देखाउने छु अब म। यो चाहिँ मैले सेतोमा राखेँ, यो बर्डर राखेर देखाइरहेको छु है। मैले चाहिँ घरमा लगेर बच्चाहरूलाई मैले यो रोल गर न भनेको, नानी र नानीको साथीलाई, अनि गरिदिएको उनीहरूले। यो चाहिँ छुट्टै छुट्टै बर्डर भइहाल्यो होइन, यो बर्डर यसमा यो सेतोको लागि यो चिकनकारी लेस यसरी राख्दाखेरिमा अँधेरो आयो है अलिकति। यो बर्डर चाहिँ यसरी भयो, अनि यो ब्लाउज भयो, यो यसरी हुन्छ है त। यो चाहिँ फेरि राम्रो कालो आएन, एकदम राम्रो कालो छ यो चाहिँ, फुस्रो आएछ त्यहाँ चाहिँ। यो चाहिँ यसमा एउटा एउटा यो बुट्टा टाइपकै टिक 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 हाल्यो भने अनि राम्रो देखिन्छ। यसको लागि चाहिँ मैले अर्को देखाएँ बर्डर, अहिले अर्को यो चाहिँ सिङ्गल बर्डर हो खास चाहिँ, एउटा एउटा यो चाहिँ डबल गरेर लाउनु मिल्छ कि हामीले, यसको बिचमै गोल्डन पनि हाल्नु मिल्छ र यतिको यसलाई हामीले डबल गरेर लाउनु पनि मिल्छ। यो एउटा मैले देखाइहालेँ बर्डर, यो खालको बर्डर पनि हाल्नु मिल्छ है भनेर चाहिँ। यो चाहिँ मैले ब्ल्याक साडीको लागि मात्रै देखाइरहेको छु, यो चाहिँ धेरै साडीहरूमा मिल्छ है। फेरि मैले अरू यो केही पनि देखाएन म्याचिङ गरेर, किनभने धेरै टाइम भइसक्यो अनि भिडियो।
यो पनि लामो हुन्छ, त्यो भएर चाहिँ म यो कुनै दिन अरू दिनमा देखाउँला। अनि मेरो काम पनि एकदमै धेरै बाँकी रह्यो, अनि त्यो भएर म देखाउनु सकेन यिनीहरू चाहिँ। यो चाहिँ अरू भिडियोमा देखाउँछु। अब म यो राख्दा मलाई आधी एक घन्टा जान्छ, त्यसपछि सिलाउनु पर्ने छ मलाई आज। त्यही हो। यहाँ चाहिँ मैले यो येल्लोको लाइन यो गरिदिएँ, अनि यहाँ अरेन्जको लाइन, अरेन्ज अरू पनि छ उता निकालेर राख्नुपर्ने छ। अनि यो राखिदिएँ मैले अरेन्ज जति येल्लो भइहाल्यो। यो पिङ्क, रानी पिङ्क, यो बेबी पिङ्क, खोज्नुपर्छ बर्डरहरू अरू पनि। अनि यो साइड चाहिँ ग्रिन, यो चाहिँ ग्रिनहरू भयो। अनि यहाँ ब्ल्याक मैले अघि झिकेको छु यस्तो खालको दुईवटा, एउटा दुईवटा भयो भने एउटा भयो भने जे भए पनि। यो यता ब्लू भइहाल्यो, त्यो मल्टी कलरको त्यहाँ छ। यो मरुन भइहाल्यो, अनि यो वाइन कलर, अनि सिक्वेन्सको यता छ, यो यसरी छ। अनि त्यही हिजो ल्याएको यिनीहरू चाहिँ सानो सानो मिक्स गरेर बनाउनु पर्ने हुन्छ, कहिलेकाहीँ गलामा हाल्ने, त्यो भएर यो भइहाल्यो। उता छ कालो, त्यो निकालेको एउटा अघि भुइँमा निकालेको कपडाको मुनि मुनि नै होला जस्तो लाग्यो मलाई अर्को पनि। अनि यो छ समोसा लेस, यिनीहरूमा यस्तो बिच बिचमा हालेर डिजाइन गर्नुपर्ने हुन्छ नि त। यो छ। अनि यस्तो छ भद्रगोल, यो अब एकछिन त राख्नु पर्यो। अनि मैले यता गोल्डनको लाइन मैले यहाँ राखेको थियो, यो सबै गोल्डनहरू ऊ यता पछाडि छिर्यो, मैले भर्खर मिलाएको थियो र यो निकाल्नुको लागि फेरि भत्काइदिएँ मैले त्यहाँ। ग्रेको लाइन यो भयो, अनि व्हाइट लाइन यो भयो, व्हाइटहरू तल झिकेको छु। योमा फुल छ कि व्हाइट होइन। अनि मल्टी कलर हो यो, के भन्छ त्यो ल्याभेन्डर कलर भयो, यो छ। कचरङ कुचरुङ चाहिँ जुन यहाँबाट एक्स्ट्रा कलरहरू छ त्यो पोको पारिदिएँ कि हिजो बेलुका म भ्याइनँ, फेरि मिलाउँला बिस्तारै बिस्तारै तिनीहरू चाहिँ यस्तो छ। अब यो पटाएर राख्नु पऱ्यो साथीहरू पहिला, कपडाको मुनि मुनि नै होला जस्तो लाग्यो मलाई अर्को पनि। अनि यो छ समोसा लेस, यिनीहरूमा यस्तो बिच बिचमा हालेर डिजाइन गर्नुपर्ने हुन्छ नि त। यो छ। अनि यस्तो छ भद्रगोल, यो अब एकछिन त राख्नु पर्यो। अनि मैले यता गोल्डनको लाइन मैले यहाँ राखेको थियो, यो सबै गोल्डनहरू ऊ यता पछाडि छिर्यो, मैले भर्खर मिलाएको थियो र यो निकाल्नुको लागि फेरि भत्काइदिएँ मैले त्यहाँ। ग्रेको लाइन यो भयो, अनि व्हाइट लाइन यो भयो, व्हाइटहरू तल झिकेको छु। योमा फुल छ कि व्हाइट होइन। अनि मल्टी कलर हो यो, के भन्छ त्यो ल्याभेन्डर कलर भयो, यो छ। कचरङ कुचरुङ चाहिँ जुन यहाँबाट एक्स्ट्रा कलरहरू छ त्यो पोको पारिदिएँ कि हिजो बेलुका म भ्याइनँ, फेरि मिलाउँला बिस्तारै बिस्तारै तिनीहरू चाहिँ यस्तो छ। अब यो पटाएर राख्नु पऱ्यो साथीहरू पहिला, यो त भिडियो लामो बन्छ त्यो भएर के। मैले चाहिँ यो अलिकति फिटिङ गर्नुपर्ने थियो, यो पनि गरिदिएँ मैले। कम्मर 25 मात्रै थियो कि, ज्यान यहाँ छाती चाहिँ हल्का हल्का गरेर लिएर आएँ। अनि यो चाहिँ मैले गरिदिएँ। अनि अब यसको लागि मैले सल काटेछु, सल छैन व्हाइट सल। अनि म यो सिलाउँछु। यहाँ मैले धागो पनि हालिसकेको छु, अनि बर्डर पनि निकालिसकेको छु मैले। अब चाहिँ म यो सिलाउँछु। म चाहिँ सिलाइराखेको छु साथीहरू, अब सकेको छैन, अझै एकछिन टाइम लाग्छ, टाइम चाहिँ धेरै भइसक्यो, त्यसैले म भिडियो एन्ड गर्छु। आजको लागि यति नै, भोलि फेरि भेटौँला नयाँ भिडियोको साथमा। नयाँ भिडियो भन्दा हुँदैन त मेरो यही कपडाहरू हुन्छ, त्यही पनि बाई बाई, गुड नाइट।